मान्छेको भिडभाड हेर्नु नि कति छन् मान्छे। आमामामा, अन्त च्याङरा किन्ने मान्छेहरू ए हेर्नु त, च्याङराभन्दा बढी मान्छे छन् यहाँ त यार। ल गाइज, यहाँ चाहिँ झन्डी पूर्जा चलिरहेको है, झन्डी पूर्जा कुरकुरे। लिनु रेगुलर मेरो कामै हो कि यो बाटो हिँड्ने। सब थाहा के बाटोमा पहिला कहाँ कस्तो थियो, अहिले कस्तो भयो है। गाइज ल हेर्न सक्नुहुन्छ, यो चाहिँ सिर्जना चोकको मन्डी हो होइन। अस्तिको त्यो जेनजी आन्दोलनमा यसरी चलाइएको छ यो पनि होइन। ल है गाइज ल, 80को स्पिड हान्नामै 80।
So alright guys, good morning, good morning, शुभ बिहानी सबैजनालाई र स्वागत गर्न चाहन्छु फेरि पनि आजको न्यू डे न्यू ब्लगमा। र आज चाहिँ म अलि हतारमा छु र यता चाहिँ अब मेरो बुढीले झ्याम झ्याम कपडा पखालिरहेछिन् रिसाउँदै। चाबी चाहिँ कहाँ राखेको छु मैले यार स्कुटरको। आज अलि हतारमा छु कि गाइज यार, स्कुटरको चाबी भेट्टाइन कि यही बेला हिँड्ने बेला चाबी भेट्टाउनु स्कुटरको यार, कहाँ जान्छ जान्छ यो चाबी यार। ट्याट कहाँ पुग्यो त नि चाबी, यता भित्र छ र यहाँ रहेछ कि चाबी फेरि यार। सेट ल ल त्यही नै हो गाइस, आजको न्यू डे न्यू भ्लग पनि सुरु भइसक्यो होइन। र अब आज चाहिँ अब म त अलिकति ढिलो उठेको गाइस, र अबेलासम्म भिडियो एडिटिङ गरेर बसेको थिएँ होइन, त्यो हुनाले आज अलिक ढिलो उठेँ। अब काम चाहिँ मेरो छ्यालब्याल छ होइन, फोन आइरहेको कहाँ कहाँबाट के के ल्याउनु पऱ्यो भनेर। मेन त अझ हजुरको यहाँ माथि स्कुलको क्यान्टिनमा सामान पुऱ्याउन छ। बिहानै फोन हानेको है, ल दिदी 9 बजीभित्र ल्याइदिन्छु भनेको 10 बजिसकेको छ गाइस यार। ए मार्छन् आज मलाई, म अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ गाइस है। म अब निस्केँ गाइस, फेरि अहिले बादमा भेटेंगे न, बादमा भेटेंगे, मस्तको साथ बादमै भेटेंगे। र यता चाहिँ अब मेरो बुढी अब हल्का भए पनि रिसाएकी छिन्, मेरो बुढीलाई अहिले एकछिनमा आएर फकाउनु पर्ने हुन्छ गाइस होइन। अब के गर्ने, अब बुढी हुन्, अब बुढीको काम त अब घरिघरि रिसाउने नै भइ नै लाग्छ। र मेरो बुढी चाहिँ रिसाउनमा एकदम माहिर छिन्। ल त्यही भन्दै म चाहिँ अब मेरो गन्तव्यतिर लागेँ गाइस। ओके, ओ ट्यारेको रकेट गरिकन यिनले त काम त आज त आमामा कति छिटो गरेकी हुन्। ल गाइस ओके ल। सो अलराइट गाइस, मेरो सामान चाहिँ अब लोड भइसक्यो। हाम्रो इट्स क्याफेको फुल हेरौँ गाइस, फुल। सो अलराइट गाइस, अब दाजु गुड मर्निङ, गुड मर्निङ दाजु, good morning, very very good morning दाजु। टक्क कफी खाँदै बिहान बिहानै आमा, अनि यता हेर्नु न पारा दाजुको माछा, आमा माछा ढुक्क वे। अल्कोहल टी ए हर्बल टी हो, सही हो नि त स्वास्थ्यको लागि चाहिँ। सो हाम्रो क्याफेको ऐना चाहिँ यस्तो छ यो दामी तरिकाको। It's cafe morning सर्टको लागि सबैजना आउन सक्नुहुन्छ यहाँ, दामी दामी।
पोजिसन फोटो खिच्नलाई। के भयो बेबी?
मोमो बनाएको सकिएर अरे, मोमो बनाएको सकियो अरे, थोरै प्याज काट्न खाने प्याज काट्नु।
हुँ? हो, यो फुल हेर्न कस्तो दामी भयो है, डेन्जर हरियाली भयो क्या हेर्दै पछि के। अहिले यो मौसम पनि त्यस्तै भएर होला कि सिजन होइन, यता पनि बब्बाल भयो त यार। के त तिमी त आज त अब राम्री भएर जान लाग्यो कि कहाँ जान लाग्यो राम्री भएर?
राम्री के राम्री भइदिनु म यस्तो कता।
हुँ? कसलाई भेट्न जानु लाग्यो र?
मेरो फोन आयो बिहान।
कसलाई भेट्न जानु लाग्यो र?
बोयफ्रेन्डलाई।
ओए ल त नि त त्यसो भए म पनि जान्छु। यस्तो यार लाग्छ मलाई बोयफ्रेन्डले भेट्न जानु लाग्यो।
भात खान बुढो, तँ त दुब्लो न दुब्लो देखा आँखाभित्र गरेछ नखानेर न।
किन र मलाई यस्तो भन्ने? हँ?
शरीर सुकै सुकै भोको बस्ने कि म चाहिँ टन्न खाने दुईचोटि खाइसकेँ, भात खाएँ फेरि चिया बिस्कुट खाइसकेँ।
मैले पनि खाइसकेँ, टन्नै खाइसकेँ।
म त भोक लाग्छ खानु बेला बस्दिनँ।
सो म चाहिँ फेरि अब माथितिर निस्किन लागेँ।
2 बजेतिर हो है। Bye bye. कति बेला भेट्ने? बेलुका छिटै गरेर आऊ है त। ल बाई। ओएमा बाइक हान्छ हामीले यार। ल गाइज, ल हेर्नु न, म चाहिँ अहिले यो मालपोतको एरियामा हो होइन। हजुरलाई मैले एउटा चिज देखाउँछु है गाइज, जुन ठाउँमा जति धेरै सरकारी कार्यालयहरू छ नि त्यही ठाउँमा बाटो यस्तो छ कि ध्वस्त के, हिँड्नै मन नलाग्ने, पुरै खाल्टाखुल्टी के डेन्जर। यहाँ अझ पानी परेको बेला हिँड्नुपर्छ होइन, केही पनि देखिन्न के, मान्छे कति लड्छन् के यहाँ के गाइज। कमसेकम अन्त नभए नि यो अब यत्रो सरकारी कामहरू हुने ठाउँ होइन, यत्रो कर्मचारीहरू हिँडडुल गर्ने ठाउँमा, यत्रो पब्लिक हिँड्ने ठाउँमा होइन, अलिकति राम्रो गर्नु पर्दैन होइन। हेर्नु त यो खाल्टो, यो कस्तो छ ध्वस्त खाल्टो, ए भगवान्, धेरै टाइम भइसक्यो कि यो चाहिँ भएको। अन्त बनिरह नबनेको होइन होइन, तर यहाँ चाहिँ मेन अझ प्राथमिकता दिएर गर्नुपर्ने होइन त नि, केही छैन यार। यो पनि गर्नु पऱ्यो है। ल छिट्टै यो भिडियो अब कसैले हेर्दै हुनुहुन्छ भने यहाँको अब जुन मेन मान्छे हुनुहुन्छ यो बनाउने होइन, अब उहाँसम्म यो कुरा चाहिँ पुऱ्याउनु पऱ्यो है। र यहाँ पनि एकदम राम्रो हुनु पऱ्यो, एकदम सुविधा पार्किङदेखि लिएर हरेक कुराहरू होइन। हजुरको कुनै पार्किङको कुनै सुविधा छैन क्या, जहाँ पाए त्यही बाइक पार्क गरिदियो होइन, अनि त्यस पछाडि मान्छे आफ्नो काम गर्नलाई दिनभरि हराइदियो, अनि उस्तै पऱ्यो भने हजुरको ह्यान्डल लक भएको हुन्छ। कतिपय मान्छेलाई त यति गाह्रो हुन्छ कि आफ्नो साधनहरू निकाल्नलाई होइन, र त हिँड्ने मान्छेलाई, त्यहाँ गुन्ने मान्छेलाई होइन, मान्छेको चाप त्यस्तै हुन्छ। त्यो अनुसारले एउटा व्यवस्थित गराउनु पर्छ कि त्यो ठाउँ, त्यो बाटोलाई पनि। ल त्यही नै हो। र अहिले चाहिँ म अब यहाँ लेक साइडतिर जाँदैछु। अब यसो दुई चार ठाउँमा त्यहाँ सामान छोड्नु छ, छोडेर त्यस पछाडि अनि फेरि के के हुन्छ हेर्दै गरौँला, भेट्दै गरौँला। ल गाइज हेर्नु न, अगाडि यत्रो हिँड्यो होइन, बाटै छोड्दैन यार। तलदेखि पछ्याउँदै आएको, अब अर्को साइडबाट जाऊँ भने गाडीहरू एकदम पेलेर आयो होइन, उसले ऊ बल्ल साइड दियो कि आमा। हुन नि अब फेरि यत्रो यत्रो गाडी चलाउनेहरूलाई त गाह्रो हुन्छ होइन, एकैचोटि साइड दिन मिल्दैन। Thank you bro यार, लङ टाइम पछाडि बल्ल साइड दियो यार तिमीले यार। हरन हानेको हानेको, अब दिँदै नदिने हुन नि, अब त्यस्तै हो फेरि। मैले पनि धेरै हरन त हान्न नपर्ने हो फेरि। बाटो हेर्नु नि, बाटो यो हरिचोकबाट यता लासी यो सिमपानीको बाटो कस्तो बनायो, कति खतरा बनायो अहिले, सबैको वार्की पार हराइदियो कि। लगभग हजुरको यहाँ त 4 लाइन बस्ने जस्तो बाटो बनाइदियो कि, डेन्जर यो फराकिलो बनाइदियो बाटो चाहिँ। कसले रेगुलर मेरो कामै हो कि यो बाटो हिँड्ने, सब थाहा कि यो बाटोमा पहिला कहाँ कस्तो थियो, अहिले कस्तो भयो होइन। आँखा चिम्म गरेर हिँडे पनि थाहा हुन्छ कि कहाँनिर खाल्टो छ भनेर त। अहिले त मलाई त यो ठाउँमा त यतिसम्म एक्सपिरियन्स भइसक्यो यो बाटोको चाहिँ। अब यहाँको हजुरको पुलिस बिट पनि जलाएर ध्वस्त बनाइदियो। अब हेर्न सक्नुहुन्छ च्याङरा झन् कति डेन्जर आइसक्यो क्या च्याङरा दसैँ तिहारको लागि। ल मान्छेको भिडभाड हेर्नु नि कति छन् मान्छे, आमामामा, अन्त च्याङरा किन्ने मान्छेहरू ए हेर्नु त, च्याङ्राभन्दा बढी मान्छे छन् यहाँ त यार। च्यालबेल। ल च्याङरा पनि उयो हेर्न सक्नुहुन्छ कस्तो मजाले ट्याक्क लाएर चरिरहनु। ओहो हेर्नु त कस्तो मजाको खान् पुरा। अस्ति बरु दुई चार हुल मात्रै थियो, आज त टन्नै रहेछ छ्याल 15-20वटा हुल छ आज चाहिँ च्याङ्राको टोटल्ली रूपमा। ए यताको बाटो चाहिँ यहाँनिर चाहिँ यस्तो बनायो, उता साइड अब फेरि बनाउँदैछ होइन, एक साइड चाहिँ खोलिसक्यो। यी हेर्नु न भित्ता भित्ता गरेर कसरी बस्यो कि यी च्याङ्राहरू। नगर प्रहरी पनि आएर रहेछ क्या च्याङ्रा लिन भनेपछि, दसैँ लाग्छ है नगर प्रहरीलाई नि। सो यता पनि छ पुरै, यता अगाडि पनि च्याङ्रै च्याङ्रा हो कि। यो पोखराको चाहिँ हजुरको पोखरामा च्याङरा पाउने भनेको चाहिँ याम्दी भन्ने ठाउँमा पाउँछ च्याङरा चाहिँ होइन, हरेक साल पाउँछ क्या। सालै बिचै ट्याक्क यो अब दसैँ आउनु लागेपछि हप्ता 10 दिन अगाडिबाट यहाँ च्याङरा झर्न सुरु हुन्छ क्या। ल हेर्न सक्नुहुन्छ, हेर्नु अति धेरै। ए यहाँ पनि छ्याल ब्याल ल्याएर रहेछ यहाँ टाइट मान्छे नि डेन्जर धेरै कि। अस्तिको भिडियोमा हेर्नुभएको थियो नि होइन, मान्छे खासै थिएनन्, तर आज चाहिँ झन् डेन्जर ध्वस्तै भएछ कि च्याङरा चाहिँ। सो मेरो फोन पनि आइसक्यो। आज सेती नदी हल्का हल्का घटिरहेन होइन। गाइज यहाँ चाहिँ झन्डी पूजा चलिरहेको है, झन्डी पूजा खोरखोरे। के उचाल्छ हेरौँ है गाइज, के चाहिँ उचाल्दो रहेछ है गाइज। ल है ल, पैसा हाल्दैछन् मान्छेहरूले चाहिँ झ्याप झ्याप। आमा कुकर बनाउनेले नि खेलिरहेको छ, के हो पैसा उठायो पैसा उठायो होइन। ओए ल कस कसको पऱ्यो है ल। यो स्कुले भाइ पनि आएर खेलिरहेको रहेछ, ल भाइले जित्यो जस्तो। ल सो रमाइलो हो क्या गाइज यो भनेको, एकछिनको इन्टरटेनमेन्ट होइन, रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। अहिले त भएन भनेर अब नजिकै नजिकै दसैँ आइसक्यो, अब नगरेको रमाइलो कहिले गर्ने गाइज होइन र, त्यही हो नि। ल ओके ल त्यस्तै छ, म पनि रमाइलो गर्दै नै हिँडिरहेको छु गाइज होइन, हेर्दै गर्नु है। ल हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ यहाँ अब सनसेट हुन लागिरहेको होइन, मस्त तरिकाले बवाल देखियो है सनसेट चाहिँ। राइट, अहिले चाहिँ हेम्जाको माहौल 5 बजेतिरको हेम्जाको माहौल यस्तो छ पुरै होइन, फुल्ली हेर्न सक्नुहुन्छ। वाउ कस्तो दामी सिन देखिएको नि यता त है, ए बवाल छ त यार। राइट बवाल देखियो त सिन त आमामा गाइज, के हो यो नजरा हेर्नुहोस् त हेम्जाको। ल हेर्नुहोस् है ल कस्तो बवाल देखियो। सो अलराइट गाइज, म चाहिँ अहिले अब मार्केट भ्याएर घरतिर जाँदै हो। यो चाहिँ अहिले ठ्याक्क म याम्दीको माथिपट्टि हो। जस दामी छ ठाउँ चाहिँ यहाँ पनि है, बाटो त एवान छ हेर्नुहोस्, कतिको स्पिड हानिदिउँ ल है गाइज। ल 80को स्पिड हान्नामै 80को, ओए 80को स्पिड गाइज। ओए हेर्नु त 80 पुग्यो, 80 80 80 पुग्यो, 80 हैट टाइट 80 पुग्यो, 80 स्पिड। फेरि यस्तो बताउँछ यो गाडी त यार, धेरै माथि हाई स्पिड हान्यो नि त, तर पनि यो बाटोमा 80 पुऱ्याइदिनु भनेको डेन्जर हो नि त, यसको त लिमिटेड स्पिड हो गाइज फेरि। टाइट ल हेर्नु है ल ल है टाइट, यस्तो अगाडि बाटो अनि हान्दैन, कसले हान्दैन यस्तो बाटोमा भन्नु त, कसले हान्दैन यस्तो बाटोमा। 80 त नर्मल हो गाइज, नर्मल, धेरै नहानौँ भनेर कि फेरि अर्कोचोटि नै हान्नुपर्ने हुन्छ, त्यही भएर गाइज। ल ल यहीँ बाटोमा आइसक्यो है च्याङ्राहरू। राइट राइट, कता हो कान्छो? यो गल्ली हेर्नु नि गाइज, कति साङ्ग्रो छ यो गल्ली, आमामा यो गल्लीमा कसरी होइन भएन भनेर सानो सानो भाइहरू अगाडि अगाडि आएर बस्दिन्छन् यार, मस्त खेलेर। गाइज ल हेर्न सक्नुहुन्छ, यो चाहिँ सिर्जना चोकको मन्डी हो होइन। अस्तिको त्यो जेनजी आन्दोलनमा यसरी चलाइएको छ यो पनि होइन, ध्वस्तै तरिकाले। आमामा ल हेर्नु त, डेन्जरै चलाइदिएको रहेछ कि। अब यहाँ चाहिँ अहिले यो मर्मतको कार्य हुँदैछ। आमामामा खत्रै चलाइदिएछ नि यार कसम ल यार होइन। यहाँ त डेन्जर धेरै पसल थियो नि यहाँभित्र त गाइज, पुरै टोटल्ली ध्वस्त भयो यार। हेर्दा चाहिँ माया लाग्छ, के गर्ने अब होइन, त्यस्तै भइहाल्यो, नहुनु पर्ने थियो होइन। ल यो चाहिँ अब सिर्जना चोक, बाजेलाई हेर्नु न यहाँ बिच बाटोमा यसो साइडमा हिँड्नुहुन्थ्यो बाजे बिचरा, अब हिँड्न नि गाह्रो हुँदो रहेछ, झन् जहाँनिर रिक्स छ त्यहीँनिर यस्तो तरिकाले हिँड्नुभयो बाजे बिचरा।
अलि साइडमा गएर हिँड्नुहोस् है बाजे। ल यो सिजन चोकको आकाशे पुल यस्तो छ है गाइस। म चाहिँ अहिले अब यहाँ 9 टु 10 हुन्छ, अनि साँझ चाहिँ 4 बजेदेखि 5-6 बजीसम्म नै पुरै टोटल्ली प्याक नै हुन्छ बाटो। अहिले चाहिँ अब यहाँ ट्राफिक लाइट पनि छैन होइन, ट्राफिकहरू पनि अब समटाइम बसिराख्नु भएको छ अहिले चाहिँ। दिउँसोमा चाहिँ बस्नुहुन्छ धेरै जस्तो बसमा त। ल गाइस, अहिले चाहिँ म यहाँ सीताराम प्लोटिङ भन्ने ठाउँमा हो। यहाँको पुल हेर्न सक्नुहुन्छ होइन, कस्तो डेन्जर छ कि अब यस्तो साँगुरो छ है। ओए डेन्जर हेरेर हाल्नुपर्छ यहाँ त। डेन्जर ड्याङ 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 हान्छ गाइस यार। लास्ट रिस्क छ यो पुल पनि। ल हेर्नुहोस् यो तिनकुने, यसलाई भन्छ तिनकुने चोक। ठ्याक्क यो घारीपाटन तिनकुने चोक हो गाइस यो चाहिँ। यहाँबाट टक्क यस्तै मासतिर गयो भने यताको झिलिमिली हेर्ने फेरि कस्तो दामी बनाइदियो कि यहाँको बाटो। फेरि नाइटमा पनि कति बवाल देखिन्छ हिँड्दाखेरि। टाको विदेशी सिस्टम हो कि पुरै यो त, विदेश आए जस्तो हुन्छ यहाँनिर चाहिँ। यहाँबाट हजुरको तल बिरौटा चोकसम्म यस्तै छ कि पुरै लाइटिङ चाहिँ। बवाल बवाल। ल त्यही नै हो। म चाहिँ अहिले अब घर जाँदै हो। ल मान्छेले के गरेर बसेको हो? मान्छेले कपडा पटाएर बसेको कि कपडा छिरालेर बसेको तिमी? हँ? कपडा छुट्टाएको? खै कहाँ छुट्टाइसक्यौ नि तिमीले कपडा? कहाँ छुट्टाइ खै देखाउ त ल। त्यो होइन, सधैँ होइन, तँ छुट्टाएको हुँदै भएन त। त्यस्तो नि छुट्टाउँछ कसैले? हेर्नेले कपडा पटाएको ठाउँमा ए भगवान् यसको काम। मान्छे नि कति नराम्रो भएको आज उल्टा यसो हेर्दा नि डरेको हामी जस्तै। किन कपडा पटाएको अरे यस्तोले नि अब। ल ए मिलाउ मिलाउ त्यो कपडा मिलाउने त्यस्तरी होइन कि पटाउने, मिलाएर राम्रोसँग दुइटा उस गरेर टक्क पटा। किन हो त्यस्तो पटा? किन हो त्यस्तो? कसले बिगार्ने? ए भगवान्, लास्टमा बिगार्ने हो पटाउँदै नपटाउने अरे यार। कस्तो खालको मान्छे हो यो, भइरहेको रहेछ यार। पटाउ पटाउ मिलाएर पटाउँदा यस्तो हेर्दा पूजा गरेको अरे।
मैले बिहान 1 घन्टा लाएर भाँडा गरेको थाहा छैन।
होइन नि। ल ओम नमः शिवाय, ल ओम नमः शिवाय, ओम नमः। अलिक बिस्तारै पूजा गर न। कति फास्ट हो नि तिमी पूजा गर्ने मान्छे त। ल त्यही नै हो। ल सो ल म चाहिँ अब भर्खरै घर आइपुगेँ होइन, डेन्जर थकेला, अब हल्का फ्रेस हुनु पऱ्यो अनि त्यस पछाडि फेरि ल गाइस ल म चाहिँ अब नुहाइधुवाइ गरिसकेँ होइन, हेर्न सक्नुहुन्छ पुरा फ्रेस भएर है, मजा आयो। ल दिनभरि काम गरेँ, आनन्द बेलुकी आयो होइन। ओ जिम जानु पर्ने भयो गाइस यार, बडी चाहिँ यत्तिको भइरहेको कि जिम नगरी भएन अब। सो ल गाइस ल मेरो अब खाना खाने बेला भयो, म चाहिँ खाना खान लाग्यो होइन। यता मेरो मछलीहरू पनि टक्क लाएर आनन्दले यसरी खेलिरहेछन्, मछली हेर्दै खानुको मजा पनि छुट्टै छ। म त हाल्दिनँ, त्यहाँ राम्रोसँग लगाएँ, राम्रोसँग। किन के भन?
खाना हालिदिनु र।
कसलाई?
माछालाई।
मार्सललाई हाल्दे।
हाल्नु।
हाल्दे क्या हाल्दे? हालिसक्यो भने हाल्दैन म, तैँले हाल। राम्रोसँग लगाए, राम्रोसँग हो, त्यसरी लाउने राम्रोसँग। मैले जान्दिनँ आइरन लाउनु, पोलिदिन्छु म त पुरै।
ओके ल।
साथमा यस्तो जमिन हुँदा हुँदा।
सो अलराइट गाइस, अब त्यस्तै भयो होइन, आजको दिन पनि त्यस्तै अब रमाइलो भयो। जे जस्तो भए पनि अब छोटो मिठो दामी भिडियो भएको छ होइन। र अहिले चाहिँ अब म घरमा आएर खानासाना खाएर अब एकदम थकिन लागिरहेको, दिउँसोभरि डेन्जरै काम भयो है। अब त्यो हुनाले अब चाहिँ म यो भिडियोलाई होइन एन्डिङ गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला भन्दै सबैजनालाई शुभरात्रि। ओके, जय Nepal guys, see you soon,